शुभ प्रभात र कार्यक्रम दैनिक आशामा म तपाईलाई स्वागत गर्दछु। आज हामी एक कोमल तर शक्तिशाली सत्यमा मनन गर्नेछौँ, धैर्य र परमेश्वरको प्रतीक्षा। केही क्षण लिनुहोस्, गहिरो सास लिनुहोस् र आफ्नो हृदयलाई परमेश्वरको उपस्थितिमा विश्राम गर्न दिनुहोस्, किनकि कहिलेकाहीँ सबैभन्दा गाह्रो कुरा प्रतीक्षा गर्नु हो। हामी परमेश्वरको वचन यशैया 40 अध्यायको 21 पदमा हेर्नेछौँ। तर परमेश्वरको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। प्रतीक्षा गर्नु सजिलो छैन। हामी यस्तो संसारमा बस्छौँ जहाँ सबै कुरा तुरुन्तै हुन्छ। तुरुन्त सन्देश, तुरुन्तै परिणाम, तुरुन्त उत्तर। तर परमेश्वर हाम्रो समय तालिका अनुसार काम गर्नुहुन्न र कहिलेकाहीँ जब हामी प्रार्थना गर्छौँ, उत्तर तुरुन्तै आउँदैन। त्यस्ता क्षणहरूमा हामी सोच्न सक्छौँ, हे परमेश्वर, तपाईँ कहाँ हुनुहुन्छ? तर यहाँ सत्य यस्तो छ, प्रतीक्षा परमेश्वरको मौनता होइन, यो प्राय परमेश्वरको तयारी हो। जब तपाईँ प्रतीक्षा गर्दै हुनुहुन्छ, परमेश्वर काम गरिरहनु भएको हुन्छ। उहाँ तपाईँको चरित्र बनाउँदै हुनुहुन्छ, तपाईँको विश्वासलाई बलियो बनाउँदै हुनुहुन्छ र तपाईँले अहिले देख्न नसक्ने ठुला कुरा तयार गर्दै हुनुहुन्छ। प्रतीक्षाले हामीलाई परमेश्वरमा भरोसा गर्न सिकाउँछ। उहाँले के दिनुहुन्छ भनेर मात्र होइन, तर उहाँ को हुनुहुन्छ भनेर। अब एकजना किसानले बिउ रोपेको कल्पना गर्नुहोस्। रोपेपछि खेत उस्तै देखिन्छ, केही पनि भइरहेको जस्तो देखिँदैन। तर माटोको तल वृद्धि भइरहेको हुन्छ, जराहरू फैलिरहेका हुन्छन्, जीवन विकास भइरहेको हुन्छ र सही समयमा फल आउँछ। त्यसै गरी जब तपाईँ परमेश्वरको प्रतीक्षा गर्नुहुन्छ, केही कुरा सतह मुनि भइरहेको हुन्छ। तपाईँले देख्न सक्नुहुन्न भन्दैमा परमेश्वर काम गरिरहनु भएको छैन भन्ने होइन। प्रतीक्षाले तपाईँको विश्वासलाई बलियो बनाउँछ। जब तपाईँ परमेश्वरको समयमा निर्भर हुन सक्नुहुन्छ, भरोसा बढ्छ। परमेश्वरको समय सिद्ध हुन्छ। उहाँ कहिल्यै चाँडो हुनुहुन्न, कहिल्यै ढिलो हुनुहुन्न, सधैँ सही समयमा हुनुहुन्छ। प्रतीक्षा व्यर्थ हुँदैन। प्रतीक्षाको हरेक समय परमेश्वरको योजनामा उद्देश्यपूर्ण हुन्छ। आज सायद तपाईँ उत्तरको प्रतीक्षा गर्दै हुनुहुन्छ, स्वास्थ्यको प्रतीक्षा, दिशाको प्रतीक्षा, कुनै सफलताको प्रतीक्षा। म तपाईँलाई सम्झाउन चाहन्छु, परमेश्वरले तपाईँलाई देख्नुहुन्छ, परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ, परमेश्वरले तपाईँलाई बिर्सनु भएको छैन। प्रतीक्षाको बीचमा पनि तपाईँ उहाँको हातमा सुरक्षित हुनुहुन्छ। उहाँभन्दा अघि नदौडिनुहोस्, आशा नहार्नुहोस्, किनकि परमेश्वरले तयार गरिरहनु भएको कुरा प्रतीक्षा गर्न लायक छ। आज विश्वासको एउटा सरल कदम चाल्नुहोस्। परमेश्वरको समयमा भरोसा गर्नुहोस्, चाहे गाह्रो भए पनि। शान्त रूपमा प्रार्थनामा समय बिताउनुहोस्। आफ्ना चिन्ताहरू उहाँलाई सुम्पनुहोस्। आफैलाई सम्झाउनुहोस्, परमेश्वर अहिले पनि काम गरिरहनु भएको छ। प्रतीक्षालाई शान्तिको स्थान बन्न दिनुहोस्, न कि निराशको स्थान। आउनुहोस्, यो समय म तपाईँलाई मसँगै प्रार्थनामा सहभागी हुन अनुरोध गर्दछु। आउनुहोस्, प्रार्थना गरौँ। हे स्वर्गीय पिता, हामीलाई सम्झाउनु भएकोमा धन्यवाद कि प्रतीक्षा व्यर्थ हुँदैन। हामीलाई हरेक समयमा तपाईँमा भरोसा गर्न सिकाउनुहोस्, विशेष गरी जब उत्तर चाँडै आउँदैन। हामीलाई धैर्य दिनुहोस्, हाम्रो विश्वासलाई बलियो बनाउनुहोस् र तपाईँको सिद्ध समयमा विश्राम गर्न मद्दत गर्नुहोस्। जब हामी चिन्तित हुन्छौँ, हामीलाई सम्झाउनुहोस् कि तपाईँ नियन्त्रणमा हुनुहुन्छ र जब हामी निराश हुन्छौँ, हामीलाई आशाले भरिदिनुहोस्। आज हामी तपाईँमा भरोसा गर्दै प्रतीक्षा गर्नेछौँ। सबै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा, आमेन। अन्तिममा म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यही कुरा सम्झाउन चाहन्छु, परमेश्वरको प्रतीक्षा गर्नु ढिलाइ होइन। यो तपाईँको जीवनको लागि उहाँको दिव्य योजना हो। दैनिक आशा कार्यक्रममा सहभागी हुनुभएकोमा धन्यवाद।